हेलो नमस्ते सबैजनामा नमस्कार, शुभक्षण। म कोपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। आजको भिडियो विशेष गरेर पुसको अन्तिम महिना अनि भोलि माघ 1 गते हाम्रो घले जातिको चाहिँ नयाँ वर्ष लोसार कार्यक्रमको लागि चाहिँ आज चाहिँ विभिन्न तयारीहरू गर्दैछौँ। अनि यो भिडियोमा चाहिँ भोलिको लागि के के तयारी हुँदैछ भनेर तपाईँहरूलाई म देखाउन चाहन्छु है, हेर्दै गर्नुहोला। Thank you. अनि यहाँबाट सुरु गर्न चाहन्छु। यता चाहिँ यहाँ दिदीबहिनीहरूले विशेष गरेर फुलको माला गाँस्दै हुनुहुन्छ। अनि यता फुलको माला सधैँको जस्तै नै, पोहोर जस्तै नै यसपालि पनि यहाँ हाम्रो फुपूहरूले, गाउँको दिदीबहिनीहरूले चाहिँ यहाँ घले लोसारको लागि चाहिँ यहाँ विशेष गरी अतिथिहरूको लागि भनेर फुलको मालामा हाम्रो घले जातिको लोसारको लागि चाहिँ फुलको माला अतिथिहरूलाई चाहिँ फुलको माला उन्दै हुनुहुन्छ उहाँहरू। अनि म भित्र देखाउँछु, यताको छुट्टै पाटो रहेको छ। यता चाहिँ विशेष गरेर रोटी पोल्ने कार्यक्रमहरू भइरहेछ है। यहाँ जहिले पनि रोटी पोल्ने बेलामा चाहिँ यहाँ यो कान्छी भाउजू चाहिँ पिठो मोल्नेमा हुनुहुन्छ। ओ दिदीहरू सँगन्छी ताचो भन्नु पर्यो न। यता अघि नै पोलिरहनु भएको छ हाम्रो माइली दिदीहरूले। माइली दिदी, ओहो मकैको रोटी यस्तो राम्रो पोलिरहनु भएको छ। यता मेरो एकदम फुपू दुईजनाले पनि एकदम राम्रो रोटी पोलिरहनु भएको छ। वाउ, होइन फुपूहरू राम्रो हो कि रोटी राम्रो हो? साह्रै राम्रो पोल्नु भएछ त, गजबको। माइली फुपू, अमिता फुपू, हिमाली जहाँ जहिले पनि फेरि रोटीको लागि फिट हो है ऊ चाहिँ फेरि। भोलिको लागि चाहिँ आज तयारी हुँदैछ। यता बहिनीहरूले पनि पोल्न सुरु गर्दै रहेछ। हाम्रो रोटी चाहिँ स्पेसली दुई फनको चाहिँ हुन्छ नि त होइन, यस्तो राम्रो देखिएछ नि त रोटी। मम क्या हुन रह्यो न यहाँ? ममहरू चाहिँ एकदम एक्टिभ भएर लाग्नुहुन्छ जहिले पनि। ए यता चाहिँ रोटी राख्ने ठाउँ, यता पनि पोल्दै हुनुहुन्छ। आजभोलि कति सजिलो छ। नुलाई नि क्या हुन याउ? फाचिया फुन्ने नुला क्याङ। ल म यहाँ तल बाहिरको देखाउँछु है त। अब यो चाहिँ हाम्रो चम्चा ग्रुपबाट हालेको भाले साँडो, ए के अरे भेडा साँडो है, यो चाहिँ भाले साँडो भनिरहेको रहेछ। सबभन्दा ठुलो होइन काका, सबभन्दा ठुलो हाम्रो चम्चा ग्रुपले हालेको भेडा यो चाहिँ। ल खिचिरहेको छु मैले। हाम्रो लोसारको लागि हाम्रो चम्चा ग्रुपले हालेको सबभन्दा ठुलो भेडा यो हो। अनि बाँकी भेडा यहाँ रहेको छ, 10वटा भेडा रहेको छ टोटलै। अनि 10वटामा कसलाई त हामी मिले भयो सोम सी छ, 5 6 4 5 6वटा चाहिँ व्यक्तिले हाल्नु भएको होला। अनि जस भोलिको लागि आज तयारी हुँदैछ है गाइस।
अनि
ओइ प्याज चलाउन ल यहाँ।
चल चल हो गया तर प्याज चल्न।
चल चल।
प्याज चल्कदा फेरि मुला चल्कदा
ए आङीहरूले साह्रै काम गर्नुभएछ। सँगमा म चाहिँ ल सबैजना चाहिँ यहाँ विशेष गरी भोलिको लागि भनेर काम गर्न चाहिँ आउनु भएको छ है। यहाँ चाहिँ
लसुन कुट्दै यो।
लेक्यो।
खासा त के बुझि
फेरि म
लोमिदा दोहुलबिया। यी तिजिबिया यी निराबी जाइले क्या।
सही।
अन्ले सेना फलर लिया इने।
मम ममलाई टुङ्गा खुन्नौ टुङ्गा चल्नौ।
आए ते गई सामना आज फेर बजे हो सोचे।
ए ल भोलिको लागि चाहिँ एकदम तयारी हुँदैछ है हाम्रो। विशेष गरेर सबैजना गाउँको दिदीबहिनी आएर काम चलाइरहनु भएको छ। यहाँ काम गरेर घाम तापिरहनु भएको छ। अनि यता चाहिँ भेडाको मासु भोलिको लागि मासु तयार गर्दै हुनुहुन्छ।
भोलिको लागि तयारी, मासु काट्दै एकदम
खुसी छ भने त पक्कै।
खुसी।
हाम्रो भोलि लोसारको लागि चाहिँ भाइठुल बाबाहरू, मामा, दाजुभाइ सबैजना मिलेर मासु काट्दै हुनुहुन्छ है। हेर्न सक्नुहुन्छ। बाजे मासु काट्दै हुनुहुन्छ नि? भोलिको लागि विशेष तयारी हुँदैछ।
लोसारमा पार्टी, ठुलो पार्टी छ। सिङ्गो घले समाजको पार्टी छ। साथी प्लस लोसार भनेर यो दुःख गरिरहेको।
ल तपाईँहरूले दुःख गर्नुभएको छ र भोलि सबै गाउँको मान्छे सबैजना खाना पाउनुहुन्छ त। सो यता चाहिँ किचनको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। तल चाहिँ मञ्च बनाउँदै हुनुहुन्छ। अनि यही हो आजको विशेष तयारी चाहिँ। त्यहाँ भाँडाहरू बनाउँदै हुनुहुन्छ स्कुलको ग्राउन्डमा। यता चाहिँ एकदम स्पेसल भोलिको लागि सांस्कृतिक कार्यक्रमहरू पनि हुने गरी हाम्रो मामाहरूले चाहिँ एकदमै यहाँ बहिनीहरूले यहाँ चाहिँ लोसारको कार्यक्रमको लागि मञ्च तयार गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ भोलि ड्याम्म लगाएर गाउँको गाउँवासीहरू सम्पूर्ण घले लोसारको लागि पाहुना हुने महानुभावहरू चाहिँ यता बस्नुहुन्छ। अनि यहाँ कार्यक्रम हेर्नुहुन्छ, यता खानाको लागि रेडी गर्दै हुनुहुन्छ उहाँहरूले। सो यही हो आजको प्रिपेरेसन चाहिँ यस्तो भइरहेछ है। लीला घले लोसार 2082 तल्लो। हाम्रो चम्चा ग्रुपले हालेको भेडाको चाहिँ अरे हाम्रो चम्चा ग्रुपले हालेको भेडा साँडको सिङ चाहिँ यस्तो ठुलो रहेको छ है। अनि यहाँ चाहिँ पेन्सनवाला साँड है उहाँ चाहिँ फेरि।
ल ल ल
ल कस्तो राम्रो देखाएको छ तपाईँलाई त, साह्रै सुहाएको छ बाजे।
मान्छे पनि भेडा जस्तै रहेछ।
भेडा जस्तै देखाएको छ तपाईँलाई। यत्रै पेट थियो त्यो भेडाको पनि अघि।
यत्रै?
यत्रै थियो। अनि मैले ल्याएको यो।
यतै हुन्छ राखिदिनु ल।
कस्तो ठुलो। नमस्कार है।
नमस्कार। यो के गर्ने हो?
यो घर लाने बाजे। सन्चो हुन्छ मेरो बाजेहरू?
के गर्ने यो?
यो घरमा लाने बाजे।
घरमा त के हो यो?
सजाएर राख्ने।
यता भोलिको लागि धारा बनाइराखेको देख्न सक्नुहुन्छ होइन, यस्तो राम्रो बनाइराखेको छ धारा। अनि कम नि टाउको पनि कम्ती भइरहेको छ आज। यस्तो भेडाको टाउको धोइरहनु भएको छ उहाँहरूले। बाबा सेल्सेनीले टमाटर धुँदै हुनुहुन्छ। यस्तो प्रिपेरेसन भइरहेछ है, जस रमाइलो भइरहेछ। किन भन्दाखेरि सबै भोलिको लागि। ताईलाई खुसी दिनु ताई, धन्यवाद। यता किचनको लागि चाहिँ एकदमै खटिरहनु भएको छ है उहाँहरू, एकदम खटिनुहुन्छ जे सबैजना। त्यही भएर गाउँघर आफ्नो भन्ने कुराहरू चाहिँ यहाँनिर झल्किन्छ। विशेष गरेर मामा नमस्कार है, धेरै खटिरहनु भएको छ है मामा।
नमस्ते कोपिला, धन्यवाद। हजुर, भोलिको लागि
प्रकाश हेलो दाई, एकदम खटिरहनु भएको छ हाम्रो दाईहरू मामाहरू। ल यस्तो भइरहेछ। माथि चाहिँ मासु काटिरहनु भएको छ उहाँहरूले। दाउरा भयो भोलिको लागि। म अलिक माथि माथि थियो मामा। ल
你那不没耶，你那，你是我写你的。对，我你们那是我长那些，还没几点来？
我个那不容易。
यता मुला काट्दै हुनुहुन्छ बाजे, भोलिको लागि तयारी हुँदैछ होइन त?
ल हजुर, ल तयारी छ, सबै कुदाकुद छ यहाँ, अझै तयारी हुँदैछ, लगभग लगभग भइसकेको छ।
अब यता मुला काट्ने साथीहरू सबै काममा।
ए लाइचुरा मसे फर्का या खनि मिले लगे
ममै जा फोन ड्याम फरन म नारा चिम्न यसलाई चाहिँ ये ले भन्दा नि तेरिया ममै जा काम ड्याम फरन मसी नारा चिम्न यसलाई या या नि
काम
धमाधम काम भइरहेछ यता। होइन म पनि गर्छु, नगर्ने होइन, तर मैले अरू पनि देखाउनु पऱ्यो नि त, यहाँ सबैले काम गरिरहनु भएको छ। आइमुले त्यहाँ चलाउनु पऱ्यो उमा।
होइन मेरो लु सरमन्दी सेवा किन हो।
ल ल ल आठामा त फर्नेमा ल तरनी परेनी सबै गरिरहनु भएको छ। काम चाहिँ नन स्टप भइरहेको छ, नन स्टप। नो
अहिले
को थियो पऱ्यो न
कोको थियो भनेर पर्दैन हुन। यहाँ निम्ले नन्दी खै ला चोर यो मुला चाहिँ खै।
खाङमा त्यहाँ सर खिसिया म नि एरिया त्यहाँ पनि पऱ्यो मलाई यो ममलाई यो ममलाई यो। पुरानो बुबु माया होइछि हुन्छ न या खुसी जाँचु म। यता चाहिँ मासु भइरहेछ है।
टोङ्खा।
ल है गाइस, हामीले चाहिँ यहाँ म लगायत हामीहरूले चाहिँ मुला टन्नै काट्यो सलादको लागि चाहिँ,
सलादको लागि सलाद हौ भयो पागल।
यो गोर्खा चटनीको लागि, गोर्खा चटनीको लागि मुला काट्ने काम भइरहेछ।
गोर्खा चटनीको लागि।
अनि अब खाजा खाने बेला नि भइसकेको छ। अब हामी यहाँ उहाँलाई देखेँ कि देखेन भनेर चिन्तामा हुनुहुन्थ्यो उहाँ।
मिठो मिठो।
चिन्ताले ग्रसित भएको मान्छे यो हौ।
चिन्ता लागिहाल्यो नि, अर्का भ्लगमा आयो कि आएन, कोपिलाको भ्लगमा हामी आयो कि आएन
त्यहाँ ठुयो कि लु
ल सबै आएछ है, सबै काम गरिरहेछ।
देख्नु परेन त नि कोपिलाको भ्लगमा।
आमामा यस्तो काम गरिरहनु पर्छ सबैजना, हात खाली भने कोही बसिरहनु भएको छैन है। मासु गाइस, मासु मासु
यो भोलि माघ 1 गते लोसरको लागि, लोसरको लागि हो यो।
मासु काटेर यहाँ मिक्स मासु गर्दै हुनुहुन्छ हो।
मासु पुरा काटकुट भ्याइयो आज, 10वटा भेडा काटियो।
कुनै अब धेरै मोटो 10वटा।
आज 10वटा काटियो,
ल सानो बच्चादेखि ठुलो बाजेदाईसम्म।
अझ 2 चाहिँ एक्स्ट्रा लागेको छ। भोलि केही गरी पुगेन भने 10वटा चाहिँ काट्यो, 2टा चाहिँ अझ एक्स्ट्रा राखेको छ हामीले।
कतिवटा काटेको? ए भोलि केही गरी पुगेन भने चाहिँ काट्ने?
के गरी लास्टमा पुगेन भने त्यो नि काट्ने हो।
सही आत्ता माल्स्या।
आत्ता कल्स्या।
आत्ता कल्स्या। पोया के म? यता फेरि खाजा लागि चटपट हो। यत्रो ठुल्ठुलो छ बाटामा यहाँ काम गर्नेहरूको लागि भनेर खाजामा चाहिँ चटपट बनाउनु हुन्छ है गाइस, चटपट। सबभन्दा धेरै चटपट चाहिँ बन्दैछ होला अहिले नेपाल अधिराज्यभरिमा।
पेपरको लागि।
सही। सबैको लागि खाजाको लागि है चटपट चाहिँ। गाडी चाहिँ मिनाउनु गाडी चाहिँ। ल है, यता चाहिँ रोटीको लागि चाहिँ एकदमै धेरै खटिरहनु भएको छ उहाँहरू। कि मलाई अझ अनि टोली या फेरि त्यो सँगै यस्तो राम्रो रोटी बनाउनु भएको छ उहाँहरू। साना 10 वटा सक अनि यही मेरो चेला मन नबनी राजा खुन्नु। बहिनी, यहाँ क्या मिलाउँदै बाउ नखुने हौ। यहाँ दुईजना दिदी बहिनी चाहिँ रोटी मिलाएर राखिरहेको रहेछ। मान्छे स्कुलै पढ्छ है सबै। को छ नि? को छ भाभी? ल, ल। म पनि एउटा ट्राई गर्छु रोटी खाएर। यस्तो कोइला छ मैले। राम्रो भएको छ नि? राम्रो भएको छ। आजको भिडियो यहीँनिर समापन गर्न चाहन्छु। Bye bye, thank you. यहाँ चाहिँ भाउजूले यत्रो लामो लामो बडेमान बडेमान मुला ल्याउनु भएछ।
यहाँ चाहिँ
यहाँ छ मुला नि, मेन हो, औसाउने मुला छन्।
मिसाको नलाई।
लास्ट ठुलो मुला, ठुलो मात्रै होइन, दुईटा मुला।
यहाँ
कत्रो कत्रो मुला।
यो
भन्न नआउने। रगत, रगत। अन्नपूर्ण मासु खाएर।